सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई नमस्कार। फेरि पनि आइसकेको छु युट्युब च्यानल दुर्गा वान रोडमा हजुरहरूलाई सम्पूर्ण स्वागत छ। आज चाहिँ एकदमै फनी भिडियो, एकदमै रमाइलो खालको भिडियो मैले लिएर आएको छु। शेरबहादुर देउवा र ऋषि धमला काजुवालाको भिडियो लिएर आएको छु। तपाईहरूले सबैजनाले हेर्नुहोला। र ऋषि धमला, शेरबहादुर देउवा र दुर्गा प्रसाई, त्यस पछाडि ज्योति मगर, उहाँहरू चारजनाको भिडियो रहेको छ। तपाईहरूले सबैजनाले हेरेर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला मेरो युट्युब च्यानल दुर्गा वान रोडलाई। र हजुरहरूको माया पाएको भएर नै मलाई पनि यसो केही बनाऊ, भिडियोहरू बना भन्ने लाग्छ। त्यही भएको कारणले हजुरहरूले माया गरिदिनु होला। माया त धेरै गरिदिनु भएको छ, अब गर्ने मान्छे जतिले, अब नगर्नेले चाहिँ अब कति गर्नुभएको छ भन्ने कुरा अब त्यो आफैलाई थाहा छ। अब 5-6 महिना भइसक्यो अब युट्युब च्यानल खोलेको, अहिलेसम्म 400 भन्दा उँभो सब्सक्राइबरै गएको छैन। त्यही भएर माया चाहिँ धेरै गरिदिनु भएको छ। अब खै भिडियो मन नपरेर हो कि भिडियो बनाउन नजानेर हो कि, यदि हजुरहरूलाई थाहा छ भने भिडियोमा के गल्ती भइराखेको छ त्यो कुराहरू मलाई जानकारी गराइदिएदेखि म एकदमै आभारी हुने थिएँ। र खासै मलाई भिडियोहरू बनाउन आउँदैन पनि थियो र मलाई त्यति बोल्न पनि आउँदैन। त्यही भएको कारणले हजुरहरूले यदि हजुरहरू अब धेरै समयदेखि अब युट्युब च्यानल चलाइराख्नु भएको छ भने उहाँहरूले चाहिँ मलाई सल्लाह सुझाव दिएदेखि चाहिँ एकदमै राम्रो हुन्थ्यो। एकैछिन ऋषि धमलाको भिडियो हेर्नुहोस् है त यो, अनि फेरि बाँकी कुरा राख्नेछु।
शेरबहादुर देउवा केही पनि बोल्नुहुन्न, अनि किन, के कारणले?
किन बोल्दैन? बोलेकै छु नि, बोले बुझ्नु पनि पर्यो नि। त्यसै बोलौ त डाका काजु, लाज पनि छैन यार। पक पक, त्यसो भए काजुको बारेमा चर्चा परिचर्चा बहस गरौँ यहाँ।
यसबारेमा धेरै चर्चा गर्न चाहन्न।
बस हवा निकल गई।
र अहिले त अब हाम्रो ऋषि धमला दाजु उहाँ तराईमा गएर मधेसीलाई एकदमै त्यो भएको नभएको अब हुने नहुने कामहरू गरिरहेका छन्। त्यही भएको कारणले अब चुनाव आएको छ, चुनावमा चाहिँ अब त्यो देखाउनको लागि भए पनि ऋषि धमलाको नाटक एकदमै खतरा खालको चलिरहेको छ। र शेरबहादुर देउवा चाहिँ अब कुन ठाउँबाट उठेका रहेछन् भन्ने कुरा अब त्यो थाहा भएन। अनि अहिले अब नेपालमा धेरै यो चुनाव चलिराखेको हुँदाखेरि नाटक हाम्रो खोटाङ जिल्लामा पनि नाटक कति गर्न सकेको के यो नेताहरूले। अनि जुन पहिलाको अब बाटो घाटो त्यो अब के अरे पहिला पहिलाको अब फोटोहरू राखेर अब जब चुनाव आउन लाग्यो अनि त्यस पछाडि चाहिँ अब त्यो प्रचार गरिदिने, अब म त राम्रो, म त यस्तो उस्तो भन्ने यो बाना पनि कति बनाउन आएको गाँठे हाम्रै नेपालीलाई आउँदो रहेछ आउन पनि, यो उखपातै गरे गर्न चाहिँ। तर म यति मात्रै भन्न चाहन्छु कि हाम्रो नेपाली जनतालाई तपाईँहरू कुन मान्छे कस्तो भन्ने कुरा अब पनि बुझ्नु भएन भने तपाईँहरूलाई आफ्नै छोराछोरीले धिक्कार बनाउनेछन्। र एकैछिन फेरि ऋषि धमला र ज्योति मगर र शेरबहादुर देउवाको यो भिडियो हेर्नुहोला। र यसमा चाहिँ ऋषि धमला, शेरबहादुर देउवा, दुर्गा प्रसाई, ज्योति मगर छिन्। राम्ररी हेर्नुहोला, यो एकदमै हाँस उठ्ने खालको भिडियो रहेको छ। सबैजनाले हेर्नुहोस्, अनि फेरि बाँकी कुरा राख्नेछु।
तपाईँलाई शेरबहादुर देउवा मनपर्छ?
मन पर्छ।
तपाईँले शेरबहादुर देउवाको पक्षमा बोल्नुभयो नि पछिल्लो समय, किन, के कारण?
होइन, मेरो पक्षमा बोल्नै नहुने भन्ने के छ यार? शर्मिला वाइमा हो र तेरो पक्षमा बोल्नुलाई त काजु डाका लाज पनि छैन, रिस मान्छे या।
ठिक भन्नुभयो।
Joke of the year.
तपाईँहरूले सुनिहाल्नुभयो होला यो भिडियो। सबैजनाले हेरेर के भन्न चाहनुहुन्छ? म हजुरहरूलाई एउटै बिन्ती गर्न चाहन्छु, मलाई खासै भिडियो बनाउन आउँदैन र मेरो भिडियोमा कुनै गल्ती भएको छ भने, कुनै अब सुधार्नु पर्ने छ मैले भनेदेखि हजुरहरूले कमेन्ट गरिदिनु होला र यसमा चाहिँ सुधार्नुपर्छ है भाइ भनेर हाम्रो दाजु दिदी बहिनीहरूले सबैले म्यासेज गरिदिनु भयो भने म एकदमै आभारी हुने थिएँ। किन भ्युजहरू र सब्सक्राइब बढेको छैन भन्ने कुरा मैले थाहा पाउन सकेको छैन। त्यही भएको कारणले हजुरहरूलाई म एउटै बिन्ती गर्न चाहन्छु, मलाई त्यति बोल्न पनि आउँदैन, भिडियोहरू बनाउन पनि आउँदैन। त्यही भएको कारणले चाहिँ यदि हजुरहरूले सल्लाह सुझाव दिनुभयो भने म एकदमै आभारी हुने थिएँ। र आज कुरा गरौँ हाम्रो देश नेपालको। हाम्रो देश नेपालमा अहिले चुनाव एकदमै चलिरहेको छ र यो चुनाव चलेको हाम्रो जति पनि नेपाली दाजुभाइ दिदीबहिनी आमा बुबा सबैजनालाई म के भन्न चाहन्छु भने, तपाईहरूले राम्रो मान्छे बारम्बार हामीले भनिरहेका छौँ, हामी जति पनि परदेशमा छौँ उहाँहरूले हाम्रो आमा बाउले बुझ्नु होला के भनेदेखि सँगै यदि बस्न पाइएको थियो, आमा बाउसँगै बसेर चाहिँ खुसियाली भएर बस्न पाइएको थियो भने यदि खुसी हुन्थ्यौँ कि हामी। अहिले हाम्रो जति पनि परदेशमा हुनुहुन्छ, हामीले परदेश पठाएर नेपाली काङ्ग्रेसले हिजो मैले एउटा भाषण सुनेको थिएँ, के भन्दै थिएँ भने हामीले परदेश पठाएर के गल्ती गर्यौँ, हस्पिटलमा भएको बाबुआमालाई उपचार गर्न पाएको छ भनेर भनिरहेको थियो हैन। र म उहाँहरूलाई के भन्न चाहन्छु भने त्यो विदेश आएर उपचार गर्नुभन्दा पनि त्यो बाबुआमासँग भएर उपचार गर्नु चाहिँ धेरै राम्रो हुन्छ क्या। र एमाले, माओवादी, काङ्ग्रेस जति पनि छन् नि, यी लुटुवाहरूलाई, लुटेराहरूलाई र हत्याराहरूलाई जति पनि छन् यी एमाले, माओवादी, काङ्ग्रेस, यिनीहरूलाई चाहिँ सबक सिकाउनुहोस्। अब पनि तपाईँहरू हाम्रो नेपाली जनताहरू, तपाईँहरू सही मान्छेलाई चुन्नु भएन भने, सही मान्छेलाई भोट दिनु भएन भने तपाईँहरूको भोट 5 वर्षसम्म यस्तै हुने हो। र अर्को आउने चुनावमा पनि अनि त्यो बिचमा अब एक दुईवटा राम्रो काम गरेको त्यो फोटो राख्छन् नेताहरूले, अनि त्यो फोटोहरू सामाजिक सञ्जालमा जब चुनाव आउने बेला भयो अनि त्यस पछाडि प्रयोग गर्ने त्यस्तो गर्छन्। त्यही भएको कारणले हाम्रा जति पनि नेपाली दाजुभाइ, आमा बुबा, बालबालिका जतिले भोट हाल्न पाउनुहुन्छ उहाँहरूलाई म यति मात्रै भन्न चाहन्छु, राम्रो नेता चुन्नुहोस्, राम्रो मान्छे ल्याउनुहोस् र कुन राम्रो छ, कसले राम्रो गरिरहेको छ भन्ने कुराहरू तपाईँहरूलाई राम्रोसँग थाहा होला। त्यही भएको कारणले तपाईँहरूलाई धेरै भनिराख्नु पर्ने आवश्यक पनि छैन र राम्रो मान्छेलाई ल्याउनुहोस्, राम्रो मान्छेलाई चुन्नुहोस् र यति मात्रै भन्न चाहन्छु। हामी जति पनि परदेशमा 17-18 वर्ष काटियो, अब त कमसेकम हाम्रो देशमै केही रोजगारी दिन सक्ने वातावरण बनाउने एउटा राम्रो भोट हाल्नुहोला, राम्रो नेतालाई चुन्नुहोला र यति मात्रै भन्न चाहन्छु। अब हामी बालबच्चासँग, आमा बुबासँग, हाम्रा आफन्तहरूसँग छुट्टिएर बस्नु नपरोस् यो परदेशमा। र कति परदेशमा बस्ने के, हाम्रो बाउपुर्खाहरू हाम्रो देश नेपालमै बसेर कति राम्रो गर्नुभएको थियो। अब पहिला नेता हाम्रो राजा हुनुहुन्थ्यो, राजा जब राजालाई चाहिँ हत्या गरियो त्यहाँदेखि हाम्रो देश बिग्रिएको, त्यहाँदेखि हाम्रो देश सकिएको हो र अहिलेसम्म त्यो सुधार भएको छैन र अब पनि सुधार हुँदैन भन्ने हामीलाई धेरै लागिरहेको छ। अब पुरानै नेता नआउन सक्छन् भन्ने कुरा अब भन्न सकिँदैन, पुराना नेताहरू नै आउन सक्छन् र मैले एउटा कुरा के जानकारी लिएको भने सुशीला कार्की एमाले पार्टीका केपी शर्मा ओलीसँग मिलेकी रहेछन् भन्ने कुरा मैले प्रत्यक्ष भिडियोहरू पनि देखेको छु। र अस्ति सुशीला कार्कीले भाषण गर्दाखेरि माओवादी काङ्ग्रेसको नाम लिइन्, तर एमाले काङ्ग्रेस एमालेको उनले केही पनि भनिनन् र केपी शर्मा ओली र हाम्री सुशीला कार्की मिलेकी रहेछन्। र हाम्रा जेनजी भाइ बहिनीहरूले जतिले ज्यान गुमाउनु भयो उहाँहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूले जुन बेला लिडर चुज गर्नुभयो त्यति बेलै गलत गर्नुभयो के। र जुन हाम्रा साना साना भाइ बहिनीहरूलाई ताकी ताकी गोली हान्न लगायो केपी शर्मा ओलीले, उहाँ अहिले भनिरहेको छ कि केपी शर्मा ओलीले कहाँ गोली हान्न लगाएको हो भनेर भनिरहेका छन्, तर यो केपी शर्मा ओलीले नै गोली हान्न लगाएको हो। र के छ भनेदेखि हाम्रा साना साना भाइ बहिनीहरू जतिले ज्यान गुमाउनु भयो, अहिले जति अपङ्ग हुनुहुन्छ र उहाँहरूको कुरा नसुनिकन एमाले माओवादीको काङ्ग्रेसको कुरा सुनेर चाहिँ सुशीला कार्की अहिले के गरिरहेकी छिन् त, उनीहरूको कुरा सुनिरहेकी छिन्। त्यही भएर अहिले अब जति पनि हाम्रो घाइते परिवार एउटा जेनजीका भाइ बहिनीहरू हुनुहुन्छ र उहाँहरूको कुरा नसुनिकन सुशीला कार्कीले अहिले धेरै उ गरिराखेका छिन्। अब यो कतिन्जेलसम्म अब उ गर्ने हो, अब कति वर्ष 5 वर्षसम्म चाहिँ सुशीला कार्कीले अब देश डुबाइन्। अब देश किन डुबाइन् भन्ने कुरा तपाईँहरूले अब अस्ति हुँदाको भाषण सुनिहाल्नुभयो होला सुशीला कार्कीज्यूको। र यो मलाई जहाँसम्म लाग्छ सुशीला कार्की केपी शर्मा ओलीकै खटाइएको मान्छे हो। त्यही भएको कारणले हाम्रो देश अब बन्छ भनेर मलाई ऊ लाग्दैन। अब पुरानै नेता आउँछन्, अब जति पनि अब यी नयाँ नेताहरू छन्, अब के अरे पहिला 5-6 महिना यो चलाए, ती नेताहरू चाहिँ अब जेल जानको लागि तयार भएर बसे हुन्छ। र अहिले अब जुन हाम्रो बालेन शाह र केपी शर्मा ओली अब झापाबाट चुनाव लड्ने भएका छन् र म बालेन शाहलाई यति मात्रै भन्न चाहन्छु, अलिकति सुरक्षा आफूले अलिक कडाइ गर्नुहोस्, अलिक उ गर्नुहोस्। र केपी शर्मा ओली अब को गस्ती र बालेन शाहको गस्ती हेर्दाखेरि अब बालेन शाहले केही गर्छन् कि जस्तो लागेको छ। त्यही भएर अलिकति खुसी पनि मन भएको छ। र मलाई यो जति पनि एमालेका झोलेहरूले यो नराम्रो कमेन्टहरू धेरै गरिरहेका छन्, म तिमीहरूलाई बारम्बार भनिरहेको छु, तिमीहरूको कमेन्टले मेरो एउटा भुत्ला पनि हल्लिँदैन भनेर मैले बारम्बार भनिरहेको छु। तिमीहरू जेसुकै गर, मलाई कमेन्ट गर या म मेरो उ गर, त्यो विरोध गर, मलाई मतलब छैन। र मेरो घर परिवारलाई विरोध गर्नु भएन। अरू तिमीहरूले मलाई कमेन्ट गरेर कुनै मतलब पनि हुँदैन, कुनै केही पनि हुँदैन, मेरो एउटा भुत्ला पनि हल्लिँदैन। त्यही भएको कारणले अब ठिकै छ। सुशीला कार्कीज्यूलाई म यति मात्रै भन्न चाहन्छु, राम्रो गर्यौ तिमीले जुन बेला जेनजीका भाइ बहिनीहरूको म माग पुरा गर्छु भनेर सरकारमा गएका थियौ, तर तिमीलाई केपी शर्मा ओलीले नियुक्ति गरेको रहेछ। त्यही भएको कारणले केपी शर्मा ओलीका पुच्छरहरू र अहिले सुशीला कार्कीका पुच्छरहरू जति पनि छन्, अब त्यो के अरे जेनजीको अब माग पुरा कहिल्यै जिन्दगीमा हुँदैन। र अर्को कुरा, अहिले अब काठमाडौँ सहरमा फोहोर जताततै अब त्यो बालेन शाहले जब राजीनामा दिने बित्तिकै अर्की ती एमालेका केपी शर्मा ओलीका छोरी हो कि अब बुढी हो, अब उसले चाहिँ अब यो दुनियाँ अहिले अब काठमाडौँको गल्ली गल्लीमा फोहोर यस्तो थुपारेको छ कि के भन्नै सकिँदैन। र म के भन्न चाहन्छु भने तपाईहरुलाई काठमाडौँ पहिला जस्तो थियो त्योभन्दा गए गुज्रेको भएनछ भने हामी कान काटेर फ्यालिदिन्छौँ के। अब आउँदा जस्तै 3-4 वर्षमा हेर्नु होला, पहिलाको भन्दा डबल त्रिपल फोहोर भएनछ भने हामीलाई मान्छे नभने हुन्छ क्या। किनभने अहिले अब गएको 3 दिन 2 दिन भित्रैमा काठमाडौँ कस्तो भइसक्यो भन्ने कुरा राम्रोसँग हेर्नु होला तपाईँहरू। र दुनियाँ यो सुनिता डङ्गल कि खै के हो त्यो अब नाम मलाई थाहा भएन, सुनिता डङ्गल हो कि पङ्गल हो अब त्यो मलाई थाहा भएन। र उसले अहिले कस्तो बनाएकी छन् काठमाडौँ भन्ने कुरा जब जुन दिन बालेन शाहले राजीनामा दिएर जानुभयो त्यो पछाडिदेखि सुनिता डङ्गलले सम्हालेकी थिइन्। तर अहिले कस्तो भयो काठमाडौँ सहर भन्ने कुरा तपाईहरुले एक दिनमै हेरिसक्नुभयो होला। र अब हेर्दै जानु 3-4 महिनाभित्र पहिलाको भन्दा डबल त्रिपल यो फोहोर भएनछ भने हामीलाई मान्छे नभने हुन्छ के। र आज यति भन्दै म बिदा हुन चाहन्छु। मेरो युट्युब च्यानल दुर्गा वान रोडलाई हजुरहरूले लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। हस् त, यति भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते, बाई, अर्को भिडियोमा भेटौँला।